नमस्कार, म हुँ सुरेन्द्र पोखरेल। यहाँहरू हेर्दै हुनुहुन्छ रियल नेपाल युट्युब च्यानल। यस च्यानल अन्तर्गत यहाँले विभिन्न किसिमका कविताहरू, गजलहरू, विभिन्न मोटिभेसनल भिडियोहरू हेर्दै आइरहनु भएको छ। यो च्यानलमा यदि यहाँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहुन र यो भिडियोलाई लाइक गर्नुहुन अनुरोध गर्दै म आज एउटा मोटिभेसनल टिप्स लिएर आएको छु। मानिसहरू जीवनमा केही गर्नका लागि हरदम प्रयत्नशील रहन्छन्, आफूसँग अरूको तुलना गर्ने गर्छन्, तर यहाँ हर कसैको जीवनसँग कसैको तुलना गर्नै सकिँदैन, किनभने हरेक मानिसको जीवन भिन्न भिन्न तवरले चलेको हुन्छ। प्रत्येकको जीवन चाहिँ भिन्न भिन्न तवरले चलेको हुन्छ। यानि कि एकै परिवारका श्रीमान श्रीमती समेतको त जीवन फरक तरिकाले बितिरहेको हुन्छ। त्यसैले यहाँहरूले पनि यो विचार छोडिदिनुहोस् कि म जीवनमा पछि परेँ या अघि छु भनेर। जीवन भोगाईको तितो सत्य यही हो कि हामी एकमात्र छौँ अनि सबैबाट भिन्न छौँ भनेर। हामी प्राकृतिक रूपमा नै जन्म एक्लै, हाम्रो जन्म पनि हामी एक्लै जन्मेर आएका हुन्छौँ भने हाम्रो मृत्यु पनि एक्लै हुन्छ। या त मृत्युमा कोही आफूसँगै मृत्युवरण गर्ने हुँदैन भने जन्म पनि एक्लै भएको हुन्छ। यो शाश्वत सत्य हो। त्यसैले गर्दाखेरि हामीले हाम्रो जीवनलाई अरूको जीवनसँग तुलना गर्ने अनि फलानुको जीवनभन्दा त मेरो जीवन धेरै राम्रो छ, म चाहिँ प्रगतिपथमा धेरै अगाडि बढेको छु, ऊ चाहिँ मभन्दा पछि छ भन्ने भावना हामीले त्याग्नुपर्छ। या त म धेरै पछि परेँ, मसँगैका सहकर्मी मित्रहरू धेरै अगाडि बढ्नुभयो भनेर यो जुन हामी बिचमा हाम्रो मनमा भावना हुने गर्छ, हाम्रो त्यस्तो खालको विचार आउने गर्छ, यो गलत छ। किनभने हामीले प्रत्येकले जिउने जीवन फरक फरक छ। हाम्रो सोच, हाम्रा आवश्यकताहरू, हामीले हाम्रो परिवारमा खेल्नुपर्ने भूमिका, हाम्रो समाजमा हाम्रो भूमिका सबैको आफ्नो हुन्छ र सबैको फरक फरक हुन्छ। त्यसैले गर्दाखेरि हामीले कति पनि विचलित नभइकन यो अरूसँग तुलना गर्ने कुरा, त्यसै गरी आफ्नो जीवनलाई अरूभन्दा पछि परेँ भन्ने जुन भावना आउँछ नि मनमा, यी कुराहरूलाई सबैले त्यागेर हामी सकारात्मक सोचका साथ मेरो छुट्टै जीवन हो, मैले आफ्नै तरिकाले जिउनुपर्छ, समाजमा पनि मैले केही योगदान गर्नुपर्छ, जीवन अमूल्य छ भन्ने कुराहरू मनमा राखेर हामी अघि बढ्यो भने, हामीले दैनिक गर्ने क्रियाकलापहरू यसरी सञ्चालन गर्न सकियो भने हामी जीवनमा सफल बन्न सकिन्छ। तर हामीले मात्रै छोड्नुपर्ने कुरा यो हो कि म अरूभन्दा अघि छु या पछि छु, यो दुईटा कुरा चाहिँ हामीले भुलेर मेरो जीवन छुट्टै छ, मेरो पनि आफ्नो कर्तव्य छ, समाजप्रतिको दायित्व छ, राष्ट्रप्रतिको दायित्व छ, परिवारप्रतिको, आफ्ना सन्तानहरूप्रतिको, आफ्नो जीवनसाथीप्रतिको मेरो जुन दायित्व छ, मैले यसलाई चाहिँ सकारात्मक तरिकाले आफूले आत्मसात गर्नुपर्छ, यसको भूमिका निर्वाह गर्नुपर्छ भन्ने सकारात्मक सोच राखियो भने हामी जीवनमा कति पनि विचलित हुनु पर्दैन, कति पनि दुखित हुनु पर्दैन भन्न चाहन्छु। र यो मोटिभेसनल टिप्स चाहिँ यहाँलाई कस्तो लाग्यो? छोटो छ, मैले जीवन अरूसँग तुलना गर्न सकिँदैन भन्ने अर्थमा यो सानो मोटिभेसनल टिप्स यहाँहरू समक्ष राख्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।